पूज्य गुरुदेवको मुखारविन्दबाट हजुरहरूले आजको कथा श्रवण गर्न पाउनुहुनेछ। सबैजना बसिदिनुहोस् आफ्ना आफ्ना आसनमा। जय श्री कृष्ण, जय श्री राधे।
व्रजे वसन्तं नवनीत चोरं गोपाङ्गनानां चदकुलचोरं श्रीराधिकाया हृदयस्य चोरं चोराग्रगण्यं शरणं प्रपद्ये। चोराग्रगण्यं शरणं प्रपद्ये। व्रजे वसन्तं धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हुन्। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन।
हजुरहरू जम्मैलाई राधे राधे। आज फेरि चौथो दिन हो, म आएर उपस्थित भएको छु चराइदेउ जिल्लाको रहर नेपाली गाउँ गणेश मन्दिरको यस पवित्र प्राङ्गणमा। आरम्भ हुन गइरहेको छ श्री श्री भागवत सप्ताह महाज्ञानको यज्ञ। आज चौथो दिन हो। अब एकछिनपछि नै हजुरहरूले देख्न सक्नु पाउनुहुन्छ हाम्रो गुरुजीको कथा सुरु हुन्छ। विभिन्न गाउँदेखि आएर हाम्रो भक्तगणहरू जम्मा हुनुभएको छ। यो भक्तिको सँगपछि नै हाम्रो गुरुजीले कथा सुरु गर्नुहुन्छ। हजुरहरूलाई जम्मैलाई म प्रथम दिनदेखि लिएर नै म हजुरहरूलाई सम्पूर्ण लाइभ यस भागवत महासप्ताह ज्ञानको म सम्पूर्ण प्रसार गरेर आइरहेको छु। हजुरहरूलाई म भन्न चाहन्छु जे जति सक्नुहुन्छ हजुरहरूले यो भिडियोलाई सेयर र कमेन्ट बक्समा राधे राधे लेखिदिनु भनेर म आशा गर्दैछु। सम्पूर्ण भिडियो लाइभ हेर्नुहोला आज दिनभरिको। धन्यवाद।
बंसीको चञ्चल हुन्छ मन, चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्ने भन्, चञ्चल मनले घरैमा कसरी बस्ने भन्। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हुन्। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। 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 घनश्याम सुन्दर भगवान की।
हरये नमः। श्री गणेशाय नमः। यो ब्रह्माणं विदधातु पूर्वं यो वैर्वेदांस वेद्यो प्रणोऽसि तस्मै। तं ह देवम् आत्मबुद्धिं प्रकाशं मुमुक्षुर्वैर्शरणहं प्रपद्ये। नमो तेस्तु हेयामि नाथ विभवे कार्यं न संसारिकै। योऽद्य किञ्च करो पुनः पुनरिदं त्वामिं समभ्यर्थय। स्वप्ने जागरणे स्थितो विचलने दुःखे सुखे मन्दिरे कान्तारे निशिवासरे सततं भक्तिर्ममास्तु त्वयि। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेक्षयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगेन्द्रमेड्यं भवरोगवैद्यं श्रीमद्गुरुर्नित्यमहं नतोऽस्मि। श्रीमदहंस समाराह्य शौनकादि च हेतवे अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। जय जय राधा रमण, जय जय नवल किशोर, जय मनमोहन प्रभु, जय माखन चोर। अरुणालय करुणालय भक्तवत्सल वाञ्छा कल्पतरु साक्षात् भगवान श्री कृष्णचन्द्रको वाग्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान यज्ञको आज चतुर्थ दिवसको सत्रमा प्रवेश। आउनुहोस् मेरा प्यारा प्यारा माता पिता, दाजुभाइ, दिदीबहिनी र यसै भेग यसै अञ्चलमा हुनुभएका समस्त विद्वान गुरुजनहरू सबैको साथमा हामी सबै एकत्रित भएर आफ्नो मन, वचन र शरीरलाई शुद्ध पार्दै एकछिन भगवानको दिव्य नाम सङ्कीर्तन, त्यसदेखि पछाडि हामीहरू भागवती कथामा प्रवेश।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द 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 राधे।
भागवत भगवान को, कृष्णचन्द्र भगवान को, सत्य सनातन धर्म को जय जय श्री राधे श्याम।
जय। जय। जय।
आउनुहोस्, अब हामीहरू भागवती कथामा प्रवेश। कलकल बहेके हरेकी पियारी पापीहरूको पापलाई पखाली। आउनुहोस्, आज 4 दिनदेखि यस भेगमा चराइदेउ जिल्लाको सापेकाटी अञ्चलको रहन नेपाली गणेश मन्दिरको प्राङ्गणमा कल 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 गर्दै बहिरहेकी भागवती गङ्गा तपाईँ हामीहरूको समक्षमा आज बहिरहेकी छन्। यसै महाकुम्भको अवसर साक्षात प्रयागराज क्षेत्र जस्तो भइरहेको हामीहरूको यस पवित्र मङ्गलमय गणेश बाबाको प्राङ्गणमा गङ्गाजीकै ठिक पछाडि हामीहरूकी कलकल गरेर दिशान गङ्गा बहिरहेकी छन्। उनका समीपमा तीरमा आज तपाईँहरू बसेर तिनी भागवती ज्ञान गङ्गामा चुबुल्की डुबाउँदै डुबाउँदै आज चौथा दिनमा हामीहरू प्रवेश भयौँ। आउनुहोस्, हिजो हामीहरूले तृतीय दिवसका कथा प्रसङ्गहरू 3 खेप हामीहरूले डुबुल्की मार्यौँ भागवती गङ्गामा। यो महाकुम्भको स्नान 3 खेप हामीहरूले डुबुल्की मार्यौँ। हामीहरू 7 खेप डुबुल्की मार्छौँ, सातै खुड्किला माथि उठेर हामीहरू वैकुण्ठ पुग्छौँ। यस्ती पवित्र भागवती गङ्गा हामीहरूका माझमा आज बहिरहेकी छन् र तिनै भागवती ज्ञान गङ्गाकी माध्यममा हामीहरू आनन्द लिइरहेका छौँ। यता परीक्षित महाराजले शुक्रतालमा शुकदेव स्वामीले परीक्षित महाराजलाई शुक्रतालमा यिनै भागवती गङ्गामा स्नान गराइरहनु भएको छ। किन त आजको 3 दिनका दिन अब तिनलाई तक्षक नाम गरेको सर्पले डस्छ प्यारे। हामीहरूलाई पनि आजको 3 दिनका दिन यो तक्षक आइपर्दछ। मात्र अब 3वटा दिन छ। सावधान गराउँदै हुनुहुन्छ शुकदेव स्वामीले कि राजन तिमी सावधान, आजको 3 दिनका दिन तिम्रो समक्ष ठिक 12 बजे तक्षक आइपर्दछ। यदि यसदेखि बाँच्ने हो त तिमी आफ्नो मनलाई सावधान गरेर यस भागवती कथामा प्रवेश गर, नत्र दुर्गतिमा पर्नेछौ। दुर्गतिदेखि उद्धार गर्ने, सद्गतिमा लाने केवल हामीहरूको माझमा, केवल हामीहरूको माझमा भगवानको मोहर लागेको एकमात्र भागवत छन्, जसमा श्रीमद लागेको छ, श्रीमद लागेको छ। अन्य जति पनि छन् श्रीमद लागेका छैनन्। जति पनि पुराणहरू छन्, केवल मैले पहिल्यै दिन भनिहालेँ, केवल हामीहरूका माझमा, हामीहरूको सनातन धर्ममा केवल तीनवटै शास्त्र छन् श्रीमद लागेका। एक त श्रीमद्भागवत महापुराण, दोस्रो श्रीमद्भागवत गीता, तेस्रो नम्बर श्रीमद् देवी भागवत। श्रीमद भन्नाले जस्तै मोहर लागेको, स्टाम्प मारेको शास्त्र हो। त हे राजन, तिमी सावधान भएर सुन। तिमीलाई मैले हिजो भगवानको वामन अवतारको चरित्रहरू वर्णन गरे। वामन भगवानले आफ्ना भक्तको रक्षा गर्नको निमित्तमा दुवै पक्षलाई उद्धार गर्नुभयो। एक त इन्द्रको इन्द्रासन जोगाइदिनु भयो, दोस्रो नम्बर आफ्ना भक्त बलिको उद्धार गर्नुभयो। वामन भगवान बलि महाराज यज्ञमा जजमान भएर बस्नुभएको, शुक्राचार्य गुरुजी यज्ञका आचार्य भएर यज्ञ गराउनु भएको, वामन भगवान भिक्षुक बनेर भिक्षा माग्दै बलिका आँगनमा पुग्नु, गुरुजीको आदेशलाई नमानिकन, गुरुजीले अहिले उठ्नु हुँदैन, अहिले नउठ भन्दै हुनुहुन्थ्यो, त्यही पनि नमानिकन बलि महाराज अगाडि बढेर आउनुभयो। वामन भगवानलाई देख्नुभयो, यस्ता सुन्दर भिक्षुक, यस्ता सुन्दर ब्राह्मण आज मेरा घरमा भिक्षा माग्दै आएका छन्, त यिनलाई म कसरी भिक्षा नदिउँ भनेर बलि महाराज अगाडि गएर वामन भगवानलाई भन्दै हुनुहुन्छ कि हे ब्राह्मण देवता, तपाईँ के माग्ने इरादा गरेर आउनुभयो? आज म जस्ता बलि, म जस्ता दाताका घरमा हजुर आएर भिक्षा माग्दै हुनुहुन्छ, त मेरा घरमा जसले आएर भिक्षा माग्दछ त्यसले फेरि कहिले माग्नु पर्दैन। त्यस्ता हिसाबसँगले तपाईँले माग्नुहोस्, तपाईँलाई के चाहिँदछ? तपाईँलाई के राज्य दिउँ, के एउटा देशै दिउँ, कि फेरि तपाईँले कहिल्यै जीवनमा माग्नु नपरोस्? अहंकारले भरिएको वचन बलिले बोल्नु, वामन भगवानले इन्कार गर्नु, महाराज हजुरको प्रशंसा, हजुरको गुणगान त मैले धेरै धेरै सुनेको छु, त्यसै लागि नै म हजुरको समक्षमा आएको हुँ माग्ने इरादा लिएर। त हजुर कृपा गरी बक्सियोस्, यदि हजुरले मेरो इच्छा पूर्ण पार्ने इच्छा छ भनेदेखि मैले मागेको वस्तु दिनुहोस्, मलाई पुगिहाल्छ, मलाई धेरै केही चाहिँदैन।
वामन भगवानले भन्नुभयो, बलि महाराजले भन्नुभयो, भन्नुहोस् हजुरलाई के चाहिएको छ? वामन भगवानले भन्नुहुन्छ, महाराज यो 3 त्रिलोक 14 भुवन सबै हजुरको भइसक्यो। हजुरले 100वटा अश्वमेध यज्ञ पनि सम्पन्न गरिसक्न आँट्नुभयो। अब स्वर्ग मर्त्य पाताल तिनै लोकका अधिकारी हजुर बनिनुहुन्छ। त यो सबै नै हजुरकै भइसक्यो भनेदेखि मलाई छुट्टा अलिकति जमिन दिनुहोस् न, मलाई अलिकति जमिन दान दिनुहोस् न। हुन्छ, कति लिने? एउटा देशै लिनुहोस् न, एउटा राज्य माग्नुहोस्। होइन प्रभु, मलाई त्यत्रो प्रयोजन छैन। प्रयोजनदेखि माथिको सम्पत्ति बेकार हुन्छ। जति आफूलाई प्रयोजन छ त्यति मात्रै हुँदा ठिक्क हुन्छ, त्यहाँदेखि धेरैले बिगार्दछ। त्यसकारण मलाई जति चाहिँदछ त्यति नै दिनुहोस्। त हजुरको इच्छा कति चाहिँदछ हजुरलाई भन्नुहोस्। मलाई धेरै चाहिएको छैन प्रभु, मेरा आफ्ना गोडाले जोखेर 3 पाइला जमिन दिनुहोस्, मात्र 3 पाइला जमिन दिनुहोस्। कस्ता हिसाबले भनेदेखि त्रिभुज हिसाबले, यताबाट जोख्छु उता, उताबाट जोख्छु यता, यताबाट जोख्छु यता, त्यो माझाको 3 पाइला चाहिँ मलाई दिनुहोस्। मात्र म जस्तो दानी दाताको यस्ताको घरमा आएर हजुरले मात्र त्यति नै लिएर जाने, बस मलाई त्यति नै चाहिएको छ, जति चाहिएको छ त्यति दिनुहोस्, त्यहाँदेखि धेर म सम्हाल्न सक्दिनँ। भगवानले भन्नु, बलि महाराज दिन मन्जुर हुनु, त्यसै त म लिन्न, म ब्राह्मण हुँ। बिना सङ्कल्पमा लिएको दान ऋण हुन्छ, त्यस कारणले मलाई सङ्कल्प गरेर दिनुहोस्। बलि महाराज हातमा तिलकुश लिएर सङ्कल्प गर्न तयार। बलि महाराजकी रानी बिन्दावलीले कमण्डलुबाट जल लगाइदिन। यता शुक्राचार्य गुरुजी भित्र यज्ञमा हुनुहुन्थ्यो, अहिले जानु हुँदैन बाबु, अहिले बाधा विघ्न आइपर्दछ, यो पूर्णाहुति गरेर मात्रै जानु पर्दछ यज्ञमा, बाहिर होइन। त्यस्ता भिक्षुक आएका छन्, भिक्षुकलाई धेरै बेर उभ्याएर भित्र यज्ञ गरिरहनु पनि अनर्थ हुन्छ। म पहिले गएर ती भिक्षुकलाई भिक्षा दिन्छु अनि मात्रै आएर पूर्णाहुति गर्छु भनेर बलि जिद गरेर गुरुको वचनलाई त्यागेर बाहिर आउनुभएको छ। त गुरुजीले जान्नुभयो, शुक्राचार्यजीले, कि अब यो यज्ञ पूर्ण हुन पाउँदैन। कमण्डलुबाट जल ढाल्दै हुनुहुन्थ्यो बिन्दवालीले, जल ढाल्दा ढाल्दै शुक्राचार्य गुरुजी गएर स्वाट्टै त्यो कमण्डलुको टुटीभित्र पस्दिनु भयो। अब जल ढालो झर्दैन। यसो विचार गर्नुभयो भगवानले, अह यहाँनिर अवश्य केही छ, केही कारण छ। बुझ्नुभयो, आफ्नो झोलादेखि कुशको छेसको झिक्नुभयो, त्यो कुशले यसो घोचिदिनु भएको थियो, शुक्राचार्यजीको एउटा आँखो चिम्लो भयो। आँखा चिम्लिँदै एउटा आँखो छोप्दै शुक्राचार्य कमण्डलुबाट फुत्त बाहिर निक्लिनु भयो। बिन्दवालीले जल ढालिदिनु भयो। वामन भगवानले सङ्कल्प पढ्नुभयो। बलि महाराजले त्यो सङ्कल्प भगवानको हातमा राखिदिनु भयो। अब भगवानले विराट रूप लिनुभयो। विराट रूप लिएर एक पाइलो यसरी अगाडि बढाउनु भएको थियो, त्यो बढ्दै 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 स्वर्ग सबै ढाकेर त्यो पाइलोको बुढी औँलो ब्रह्मलोकमा पुगेछ। जहाँ ब्रह्माजी तपस्या गरेर ध्यान गरेर बसिराख्नु भएको थियो, त्यो ठाउँमा भगवानको पाइलो पुगेछ।
ब्रह्माजीले हेर्नुभयो, ओहो यो त भगवानको चरण आयो, आज म सौभाग्यवान भएँ। ब्रह्माजीले कमण्डलुले जल ढालेर भगवानको पाउ पखाल्नुभयो। पाउ पखालेर पुनः त्यो जल कमण्डलुमा राख्नुभयो। त्यो भगवानको पाउ पखालेको जो जल थियो त्यो जलदेखि गंगा माता उत्पन्न भइन्। यसै कारणले गंगालाई विष्णु पादोदकी गंगा भनिन्छ। भनौँ गंगा माताको, गंगा माताको। त गंगाजीको उत्पन्न त्यहाँबाट भयो र गंगाजीलाई ब्रह्माजीले कमण्डलुमा राखे, कमण्डलुमा हालेर आफ्नै ब्रह्मलोकमा राख्नुभयो। अब दोस्रो पाउले पृथ्वी सबै ढाकियो। भगवानको द्वितीय पाउले, दोस्रो पाउले पृथ्वी सबै ढाकियो। अब 3 नम्बर पाउ राख्नको लागि अब 3 पाउ दिनुपर्ने थियो। 3 नम्बर पाउ जोख्ने बखतमा अब बलि महाराजको शिर तल भयो, शिर झुकाउनु भयो। अब दिउँ भनेदेखि ठाउँ छैन, कहाँ दिनु? अब स्वर्ग पनि एक पाउले सबै लिइहाल्नु भयो। अब पृथ्वी पनि 2 नम्बर पाउले सबै लिइहाल्नु भयो। अब 3 नम्बर 3 पाउ दिउँला भनेर संकल्प गरिएको छ। अब म संकल्प झुटो भएँ। यस्तो भाव गरेर केही उत्तर दिन नसकिकन, कोही ठाउँ देखाउन नसकिकन भोसे मुन्टो लगाइराख्नु भएको थियो। त्यतिखेरै स्वर्गदेखि सबै देवताहरूले जय जयकार गर्दै पुष्पवृष्टि गर्दै बलि महाराजलाई शिर देऊ, शिर देऊ, तिम्रो शिर देऊ भनेर चाहिँ उनीहरूले आकाशवाणीबाट भनिदिए। उनीहरूले आकाशवाणीबाट गरिदिए, पुष्पवृष्टि भयो। अनि भगवान बलिले बुझ्नुभयो, आकाशवाणी बुझ्नुभयो। अनि भगवानलाई भन्नुभयो, प्रभु अब मेरो दिने ठाउँ छैन, मेरो यो शिर छ, मेरो शिरमाथि हजुरको पाउ राखी बक्सियो। शिर थापिदिनु भयो बलि महाराजले, त्यहाँ माथि भगवानले पाउ राख्नुभयो। भगवानको पाउ शिरमाथि राख्न साथसाथै बलि महाराज दबिएर सुतल नाम गरेको पतालमा प्रवेश गर्नुभयो। जम्मा हामीहरूका पृथ्वीदेखि तल 7वटा तला छन् अरे। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। जम्मा पृथ्वीदेखि तल 7वटा लोक छन् अरे। 3 नम्बर लोकमा सुतल नाम गरेको लोकमा बलिलाई पुर्याइदिनु भयो भगवानले, पृथ्वीदेखि तल। अनि बलिले भगवानलाई प्रार्थना गर्नुभयो। भगवानले त्यहाँनेरि बलिको स्वर्गभन्दा पनि सुन्दर दरबार बनाइदिनु भएको छ। त्यस्ता दरबारमा बलिलाई विराजमान गराउनु भयो। अनि बलिले भगवानलाई प्रार्थना गरे, प्रभु हजुरले मलाई कृपा गरी बक्सियो। कत्रा कत्रा ऋषि मुनिहरूले तपस्वीहरूले पनि हजुरको चरणको दर्शन गर्न नपाएको आज म धन्य भएँ। मेरा पूर्वजहरूले गरिएको जो प्रहलाद आदि मेरा पितामह हजुरबा प्रहलादले जो हजुरको भक्ति गर्नुभएको थियो, त्यसकै प्रभावले गर्दा आज हजुरको चरण मेरो शिरमाथि पर्यो र म धन्य भएँ। खालि मलाई कृपा गरी बक्सियोस् कि हजुर सदैव मेरो दरबारमा विराजमान रहनुहोला। हुन्छ बलि, तिमी जस्ता भक्तलाई म छोडेर जान सक्दिनँ, म तिम्रै यहाँ रहन्छु, सधैँ मेरो रक्षक भएर पाले भएर बसिदिनु होस्। भगवानले वरदान दिनुभयो। हुन्छ, अब हामीहरूका भगवान पाले भएर बलिका दरबारमा मुख्य ढोकामा ढोके भएर बस्नुभयो। अब यता वैकुण्ठमा भगवान हुनुहुन्न, देवताहरूलाई हाहाकार। अब भगवान नभए यस्तो चराचर विश्व ब्रह्माण्ड चलाउनु कसरी? अनेकौं समस्यामा भगवानले उद्धार गरिराख्नु भएको छ। त आज भगवान हुनुहुन्न। अब भगवान जानुभयो रसातल जो सुतल नाम गरेको पातालमा। त।
उहाँ बलि महाराजकामा ढोके भएर बस्नुभएको छ पाले भनेर। अब के गर्ने? सबै देवताहरू वैकुण्ठमा जानु, माता लक्ष्मीको स्तुति गर्नु, माता लक्ष्मीको पूजा गर्नुभयो। अनि त्यहाँबाट भन्नुभयो कि हे माता, कसरी हुन्छ भगवानलाई वैकुण्ठमा घुराएर लिएर आउनुहोस्, हजुर अब आफै जानु पर्दछ। भगवान त बलि महाराजकामा गएर पाले भएर वचनबद्ध भएर बस्नु भएको छ। जब तक बलिले जाऊ भनेर पठाउनुहुन्न तबसम्म भगवान निक्लिन सक्नुहुन्न। भगवान नभई यो चराचर विश्व ब्रह्माण्ड चलाउन गाह्रो पर्छ। त सबै देवताहरूले माता लक्ष्मीलाई भन्नु, अनि लक्ष्मी माता श्रावण शुक्ल पूर्णिमाका दिन हातमा रक्षा लिएर बलि महाराजकामा गएर बलि महाराजलाई दाजु दाजु भनेर चाहिँ पुकार्नुभयो। अहो, आजसम्म मेरा बहिनीहरू थिएनन्, कोही दिदी बहिनी थिएनन्, आज कताबाट मेरी बहिनी आइपुगेछन्, के भयो भन्दाखेरि आज त श्रावण शुक्ल पूर्णिमा, आज रक्षाबन्धनको दिन, मेरा पनि माइती थिएनन्, म तपाईँलाई माइती मान्न आएकी हुँ। ठिक छ, त कसो गर्ने, म यो रक्षा लिएर आएकी छु, हात दिनुहोस् न। हात दिनुभयो बलिले। बलि महाराजलाई लक्ष्मी माताले रक्षा बाँधिदिनु भयो। अब दाजु बहिनीको रिस्ता भयो। अब बहिनीलाई राम्रो मर्यादासँगले बलिले राखेका छन् आफ्ना दरबारमा। उता भगवान पाले भएर एक चौकीदार भएर बलिकामा बसिराख्नु भएको छ। अब भगवानले लक्ष्मीलाई चिन्नुभयो, लक्ष्मीले भगवानलाई चिनिन्, तर अब ऊ राजाकी बहिनी, ऊ राजाको चौकीदार। त्यसो हुँदा हुँदै हुँदा हुँदै कार्तिक शुक्ल द्वितीया आयो। द्वितीया तिथिका दिन अब बहिनीले दाजुलाई टिको लगाइदिए। लक्ष्मी माताले बलिलाई टिको लगाइदिनु भयो। टिको लगाइदिएपछि अनि बलि गदगद, आज यत्रो वर्षसम्म मैले कोही दिदी बहिनीहरू भेटाएको थिइनँ, आज म धन्य भएँ, आज कस्तो राम्रो दिन पर्व परो, त आज मेरी बहिनी आएकी छन्, बहिनीलाई टिको लगाएँ, बहिनीको मन सन्तुष्ट हुने गरेर उनलाई उपहार दिन्छु भन्ने मनमा आयो र हे बहिनी, तिमी के माग्दछौ, म आज तिमीले मलाई रक्षा पनि बाँधिदियौ, त्यहाँदेखि फेरि आज मलाई टिको समेत लगाइदेऊ, अब म तिमीलाई के दिउँ, के उपहार दिउँ, लु भन, तिमी जस्तो जे भन्छौ म त्यही दिन्छु। बलि महाराजले भन्नु। अनि लक्ष्मी माताले भन्नुभयो, दाजु मलाई दिने भएदेखि तपाईँको ढोके दिनुहोस्, जो तपाईँकामा चौकीदार भएर बसिराखेको छ नि त्यसलाई दिनुहोस् भनेर लक्ष्मी माताले माग्नु। अनि बलि महाराजले भगवानलाई बोलाएर ल्याएर लक्ष्मी मातालाई भगवान जिम्मा लगाउनु भयो। हे राजन, अनि लक्ष्मी नारायण भगवानलाई पूजा गरेर स्तुति गरेर बलि महाराजले त्यहाँदेखि विदाई गर्नुभयो र वैकुण्ठमा पुगेपछि लक्ष्मी माताको पूजा गरे सारा देवताहरूले मिलेर। अनि बलि महाराजले भन्नुभएको थियो, प्रभु यो मेरो कृति रहिरहोस्। त भगवानले भन्नुभयो, तिम्रो कृति चारै युगमा चलिरहन्छ, कहिल्यै पनि मासिने छैन भनेर आशीर्वाद दिनुभएको थियो। अनि कार्तिक कृष्ण औँसीका दिन हामीहरूले लक्ष्मीको पूजा गर्छौँ र अनि बलि महाराजको कृतिलाई राख्नको लागि प्रतिपदाका दिनदेखि हामीहरू देउसी खेल्छौँ र द्वितीयका दिन हामीहरूले भाइ टिको लाउँछौँ। यो हामीहरूको भागवतको माध्यममा वर्णन गरिएको छ। हे राजन, यस्ता प्रकारसँगले बलि महाराज बलिको उपाख्यान र भगवानले यसरी वामन अवतार समेत भक्तको रक्षा गर्नको निमित्तमा यसरी सानो पुड्के वामन अवतार अथवा मगन्ते माग्ने जस्तो पनि हुँदै हुँदै आउनुभएको छ। भगवान सदैव भक्त वत्सल हुनुहुन्छ। र आउनुहोस्, एकखेप अब हामीहरू भजन गरौँ अनि त्यसदेखि पछाडि अरू पनि भगवानका चरित्रहरू, मिठा मिठा चरित्रहरू छन्। यी चरित्रहरूलाई श्रवण गर्दै गर्दै आज त फेरि हामीहरूका भगवानको जन्मोत्सवको दिन पनि पुगेको छ र पश्चात हामीहरू जन्मोत्सव मनाउँछौँ।
ओ तेरे संग में रहेंगे ओ मोहना, तेरे संग में रहेंगे ओ मोहना, ओ मोहना, ओ सोहना, ओ तेरे संग में रहेंगे ओ मोहना, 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 ओ मोहना, ओ सोहना, ओ मोहना, ओ सोहना, तेरे संग में रहेंगे ओ मोहना, तेरे संग में रहेंगे ओ मोहना। जय हो, प्रेम से। प्रेमले ताली अर्पण गर्दै खै त ताली अर्पण गर्नुभएको भागवत भगवानलाई।
बनूं मैं पानी बनूं, तुम चंदन बनो मैं पानी बनूं, तुम चंदन बनो मैं पानी बनूं, मस्तक पर मिलेंगे ओ मोहना। कहाँ मिलेंगे? तुम चंदन बनो मैं पानी बनूं, तुम चंदन बनो मैं पानी बनूं, मस्तक पर मिलेंगे ओ मोहना, मस्तक पर मिलेंगे ओ मोहना, तेरे संग में रहेंगे ओ मोहना, तेरे संग में रहेंगे ओ मोहना। प्रेम से खै त ताली मार्न अल्छी गर्नुभएको हो।
कहाँ मिलेंगे? माला में मिलेंगे ओ मोहना, माला में मिलेंगे ओ मोहना, माला में मिलेंगे ओ मोहना, तेरे संग में रहेंगे ओ मोहना। प्रेम से। तुम मुरली बनो मैं तान बनूं, तुम मुरली बनो मैं तान बनूं, तुम मुरली बनो मैं तान बनूं। फिर कहाँ मिलेंगे मोहन? अधरों पर मिलेंगे ओ मोहना, अधरों पर मिलेंगे ओ मोहना, तेरे संग में रहेंगे ओ मोहना, तेरे संग में रहेंगे ओ मोहना, ओ मोहना, ओ सोहना, ओ मोहना, ओ सोहना, तेरे संग में रहेंगे ओ मोहना, तेरे संग में रहेंगे ओ मोहना। प्रेम से। ताली हो जाए मोहन के लिए। अब सुने, तुम वक्ता बनो मैं श्रोता बनूं, तुम वक्ता बनो मैं श्रोता बनूं, तुम वक्ता बनो मैं श्रोता बनूं। अब कहाँ मिले भगवान? भागवत में मिलेंगे ओ मोहना, भागवत में मिलेंगे ओ मोहना, तेरे संग में रहेंगे ओ मोहना, तेरे संग में रहेंगे ओ मोहना, ओ मोहना, ओ सोहना, ओ मोहना, ओ सोहना, तेरे संग में रहेंगे ओ मोहना, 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 तेरे संग में रहेंगे ओ मोहना। बोलिए श्याम सुंदर भगवान की।
यति जब तक शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको थियो, त जब तक भगवानको कथाहरू सुनिन्छ, सत्सङ्ग गरिन्छ नि, आफ्नै आफ्नै आफ्नो बुद्धि मति सप्रिँदै जान्छ। अब।
महाराजले शुकदेव स्वामीलाई प्रश्न गर्नुभयो कि हे गुरुवर, हजुरका यस्ता मिठा मिठा कथाहरू, यस्ता मिठा मिठा भगवानका चरित्रहरू सुनेर मेरो मन गदगद भइरहेको छ। अब मलाई त्यो तक्षक नाम गरेको सर्पदेखि डर छैन, अब मलाई डर छैन, हजुर जस्ता गुरुजी फेला परेको छ। फेरि यस्ता मिठा मिठा कथाहरू, यस्ता भगवानका गुणानु चिन्तनहरू सुन्न पाउँदाखेरि म निर्भय भइरहेको छु। अझै पनि अरू भगवानका चरित्रहरू, भगवानका अवतारका कथाहरू मलाई सुनाई बक्सियोस्। कस्तो कस्तो रूप लिएर कसरी भगवानले भक्तहरूको उद्धार गर्नुभयो। यतन्नो भगवान सर्व यथा वद वक्तुमर्हसि उत्तम श्लोक चरित्रं सर्वलोक सुखावहम्। सम्पूर्ण लोकलाई सुख दिने, सम्पूर्ण मन शरीर वचनलाई शान्ति दिलाउने यस्ता प्रकारका मिठा मिठा कथाहरू अरू पनि मलाई सुनाई बक्सियोस्, भगवानका चरित्रहरू भनेर चाहिँ यसरी परीक्षित महाराजले शुकदेव स्वामीलाई प्रश्न गर्नु। अनि शुकदेव स्वामी गुरुजीले पनि अब भक्तको भाव बुझेर, श्रोताको भाव बुझेर त्यस्तै प्रकारका कथाहरू भन्न थाल्नुभयो कि हे राजन, तिमी ध्यानपूर्वक सुन। यतुक्तु विष्णुरातेन भगवान बादरायणी उवाच चरितं विष्णुर्मर्त्यलो मत्स्यरूपोधरो हरि। हे महाराज, भगवानले त्यति मात्रै होइन, आफ्ना भक्तको निमित्तमा बहुत कुछ गर्नुभएको छ, तर भक्तहरूले पो केही पनि गर्दैनन् त। यसै कारणले भगवानलाई भक्त वत्सल भनिन्छ। जस्तो प्रकारले एउटी गाईले आफ्ना बाछालाई कतिसम्म माया गर्दछिन्, कतिसम्म माया गर्दछिन् गाईले बाछालाई, ठिक त्यस्तै नै भगवानले पनि त्यो बाछालाई गाईले माया गरे जस्तो भगवानले पनि भक्तहरूलाई त्यति माया गर्नुहुन्छ, त्यति ध्यान राख्नुहुन्छ। त भगवानले कहिले कच्छप हुनुभयो, कहिले मोहिनी हुनुभयो, कहिले वराहको रूप लिनुभयो, कहिले न बाघ न मान्छे भने जस्तो त्यस्तो रूप लिनुभयो, कहिले केही नभएको जस्तो भएर चाहिँ वामन अवतार पनि लिनुभयो। अरू पनि त्यस्ता धेरै धेरै अवतारहरू भगवानले लिनुभएको छ। त यसै बीचमा भगवानले माछो पनि बनिनु भएको छ। हे राजन, एकखेप हयग्रीव नाम गरेको दानवले जति वेदहरू थिए, वेदहरू सबै चोरेर लगेर पातालमा लुकाइदिए। हयग्रीव दानवले। अनि त्यो वेदको उद्धार गर्नको लागि, त्यहाँदेखि साधु सन्त भक्तहरूको रक्षा गर्नको लागि, यस पृथ्वीलाई स्वच्छपूर्ण राख्नको लागि भगवानले माछाको समेत रूप लिनुभएको छ, माछो समेत बनेर आउनु भएको छ। किन? भक्तहरूको रक्षा गर्नको लागि। हे राजन, तिमीलाई म यो मत्स्य अवतारको कथा सुनाउँदैछु, सावधान भएर ध्यानपूर्वक सुन। एकजना सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो।
सत्यव्रत राजा धार्मिक, निष्ठावान, भगवत भक्ति हुनुहुन्थ्यो। घरमा भगवानको मन्दिर, भगवानको मूर्तिको स्थापना गरिएको छ। सधैँ बिहान जाने, भगवानको सेवा पूजा गर्ने, भगवानको आरती गर्ने। त्यस्ता भगवानका भक्त एकजना सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो। एक दिन सत्यव्रत राजा बिहानै उठेर गङ्गामा गएर स्नान गर्नुभयो। गङ्गामा स्नान गरेपछि अनि एक अञ्जुली जल उगाएर सूर्यनारायणलाई अर्घ दिन यसो अञ्जुलीबाट जल उठाउनु भएको थियो त त्यो जलमा देख्नुभयो एउटा सानो माछो छ, एउटा सानो माछाको बच्चा। त त्यो माछाले भन्यो, महाराज, महाराज।